आदरणीय महानुभावहरू, सधैँ झैँ आज पनि हामीले हजुरहरूको सामुन्नेमा एउटा नयाँ परिकार लिएर बनाउने तरिका लिएर उपस्थित भएका छौँ। अस्ति नै हामीले कुरा गरिसकेका छौँ। शाकाहारीमा पनि थरी थरीका परिकारहरू हुन्छन्, जुन राम्रो तरिकाले पकाउन जान्ने हो भने मांसाहारीको बाउ बन्छ। माछा र मासु नखाउँ जस्तो लाग्छ यदि शाकाहारीमा राम्रो तरिकाले पकाउने हो भने। त्यही परिकारहरूमध्ये आजको परिकार मैले हाम्रो टिमले चाहिँ करैलाको भरुवा बनाउने तरिका लिएर हामी उपस्थित भएका छौँ। यस्तो टेस्टी, यस्तो अचम्मको यसको तरकारी हुन्छ कि कुरै छोडिदिउँ। र तपाईहरूले सुन्नुभयो होला, करैला हाम्रो शरीरको लागि धेरै नै महत्त्वपूर्ण तरकारीहरूमध्ये पर्छ। यो हाम्रो प्रेसरलाई धेरै नियन्त्रण गर्छ, धेरै मात्रामा यसलाई कन्ट्रोल गर्छ। यदि करैलाको तरकारी हामीले खाने हो भने त यसलाई कुनै पनि माध्यमबाट खाने काम गर्नुपर्छ। त आज हामीले करैलाको भरुवा बनाउने विधिको बारेमा हामीले भन्न गइरहेका छौँ। हजुरहरूले यो देखिराख्नु भएको छ, थालमा जुन करैला देखिराख्नु भएको छ त्यसलाई गरिएको के छ भने त्यो यस्तै यस्तै साइजको पिसको करैलालाई टुक्रा पारेर यसलाई हल्का बीचबीचमा चिरेर, दुई छेउमा चाहिँ नचिर्ने, बीचबीचमा हल्का हल्का चिरेर अनि नुन हल्का राखेर पानीमा यसलाई उसिनिएको छ। उसिनिएर त्यसलाई चाहिँ पानी हटाएर एकछिन चाहिँ त्यसलाई सुक्खा पार्ने काम गरिएको छ, जुन तयार छ बीचमा। अनि यो करैलाको उसिनिएको जुन करैला छ त्यसमा भएको बीचको बियालाई झिकिएको छ। हजुरहरूले देखिराख्नु भएको छ, यो बीचको बिया जुन छ यो झिकिएको छ, पुरै खाली छ। बीचको बिया, उसिनिएको बीचको बिया सबैबाट झिकिएको छ, अलग गरिएको छ। जुन बिया र प्याज, अदुवा, लहसुन, जिराको धुलो, धनियाँको धुलो, खुर्सानीको धुलो, यी सबै धुलोहरूलाई जुन बीचको तपाईहरूले मसला जस्तो देखिराख्नु भएको छ त्यहाँ मसला तयार गरिएको छ यो करैलाको बीचको खालीको भागलाई भर्नको लागि। एकचोटि फेरि सुनौ, करैलामा झिकिएर रहेको बीचको बिया, प्याजलाई फ्राई गरिएको छ। फ्राई गर्ने बेलामा नुन, बेसार, अदुवा, लहसुन, जिराको धुलो, धनियाँको धुलो, खुर्सानीको धुलो, यो सबै मिसाएर तयार पारिएको त्यो मसला छ, केही फ्यालिएको छैन। त्यो चाहिँ करैलाको यो खाली भएको भागमा भर्ने हो र तर्ने हो। त्यस पछाडि अर्कोतिर हेरिहाल्नु भएको छ तपाईँहरूले, धनियाँ छ अनि प्याज काटेर राखिएको छ। यी सबै खाद्य पदार्थहरू हामीले खान त खान्छौँ, तर थाहा नभइकन खान्छौँ। यी सबै खाद्य पदार्थहरू जुन छ हाम्रो शरीरमा भएको रोग प्रतिरोधक क्षमता बढाउनको लागि अति महत्त्वपूर्ण कार्य गर्छ। अब हजुरहरूले अब हेर्नु हामीले कसरी चाहिँ यसलाई भरेर तर्ने काम गर्छौँ। एकचोटि सबैजनालाई म हेर्न आग्रह गरेँ, तपाईँहरूले हेरिराख्नु भएको छ। ठ्याक्कै त्यो बीच भागमा त्यो मसल्लालाई भर्ने काम र तर्ने काम हुन्छ। हाम्रो यो समाजमा हामी खानेकुराहरू त खान्छौँ, तर अन्दाजको रूपमा खान्छौँ। कुन खानेकुराले हाम्रो शरीरमा कुन किसिमको शक्ति प्रदान गर्छ त्यो हामीले थाहा नपाइकन अन्जानमा खाने काम गर्छौँ। त्यसको पनि हामीले हजुरहरूको समक्ष जानकारीको लागि भए पनि यो पकाउने परिकारहरूको बारेमा हजुरहरूको सामुन्नेमा चाहिँ प्रस्तुत गर्न खोजेको हो।
हाम्रो शरीरमा कुनै किसिमको रोग नलागोस् भनेर हाम्रो शरीरमा एक किसिमको रोग प्रतिरोधक क्षमता रहनुपर्छ र त्यो रोग प्रतिरोधक क्षमता रहनको लागि, बढाउनको लागि हामीले खाने जुन खाद्य पदार्थहरू छ, अदुवा, लहसुन, गोलभेडा, कागती, यी सबै हाम्रो शरीरमा रहेको रोग प्रतिरोधक क्षमता बढाउने खाद्य पदार्थहरू हो। अब हामीले यसलाई भर्ने काम गरिरहेछौँ। यस्तै गरेर भर्ने काम हजुरहरूले हेरिराख्नु भएको छ, हाम्रो चाहिँ त्यहाँ भर्ने काम भइरहेछ। अब हामी तर्न पनि त्यसमा राख्छौँ। त्यसमा चाहिँ भित्र चाहिँ मसला राखिएको छ अनि मसला राखेर यसरी चाहिँ तेलमा हामीले फ्राई गर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ। त्यसलाई मजाले तेलमा फर्काएर यताउति पल्टाएर त्यसलाई चाहिँ पुरै तर्ने काम गर्नुपर्छ तेलमा। तपाईँहरूले देखिराख्नु भएको छ, कुनै थोक खेर गएन। त्यो बिचको करैलाको बियालाई झिकेर त्यहाँ तयार पारिएको हो। तपाईँहरूलाई भनिसकेँ मैले। यसरी हामीले राम्रो तरिकाले फुर्सदको बेलामा खानेकुरा पकाएर खाने हो भने हाम्रो शरीर पनि स्वस्थ रहन्छ। हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि हेर्नुहोस् त कति सफा छ। हामी कतिजना अल्छी गर्छौँ, घरमा चाहिँ खानेकुरा पकाउँदैनौँ, अल्छी लागे रे आज होटलमै खाउँ रे। सबै होटलमा स्वच्छ खाना हुँदैन र जहाँ स्वच्छ हुन्छ त्यहाँ हामी सामान्य सर्वसाधारणले खानै सक्दैन। सोल्टी होटल, 5 स्टार, 3 स्टार, 4 स्टार यी होटलहरूमा जाने हो भने एक प्लेट खानाको 500 रुपियाँ पर्छ। कसरी जाने? सर्वसाधारणले कसरी खान जाने? र बाहिर खाने हो भने अब 100 रुपियाँमा दिन्छ, कम्पिटिसनको खाना हुन्छ 90 रुपियाँमा दिन्छ, 100 रुपियाँमा दिन्छ, 110मा दिन्छ, तर त्यहाँ सरसफाइ राम्रो तरिकाले हुँदैन। अब आफ्नो मनमा लागेको खानेकुरा छ भने खानाको लागि मजाले फुर्सदले पकाउने। बेलुका त हामी फुर्सदमा हुन्छौँ नि, दिनभरि काम गरेर बेलुका आनन्दले आउने, फुर्सदले पकाउने, भोलिपल्ट पनि खाने। दुई छाको तरकारी एकै छाक पकाउने, के हुन्छ र त्यसमा? मेहनत लाग्दाखेरि दुई छाकसम्म खाँदाखेरि दोहोरो त हामीले पकाउनु परेन नि, टाइमको पनि बचत हो, ग्यासको पनि बचत हो, तेलको पनि बचत हो, मसल्लाको पनि बचत हो। त्यसकारणले हामीले के गर्ने गरेका छौँ भने हाम्रो टिमले पकाउने अनि दुई तरकारी चाहिँ दुई छाकको एकैचोटि पकाउने, अनि त्यस पछाडि चाहिँ अर्को चोटि पकाउँदाखेरि खाना मात्रै, भात मात्रै पकाउने, अरू परिकार चाहिँ नपकाउने खानेकुरा। यसरी तपाईँले हेरिराख्नु भएको छ। त्यसलाई फर्काउने काम गर्नुपर्छ, तर्ने काम गर्नुपर्छ। हामीले अर्को कराही जुन छ त्यसमा पनि तपाईँहरूले हेरिराख्नु भएको छ, त्यहाँ मसला भरिएको छ र मसला भरेर यसरी हामीले तर्ने काम चाहिँ गर्नुपर्छ। यसलाई राम्रो तरिकाले तर्ने हो भने यो आज राम्रो हुन्छ। यस्तै गरेर पकाउने खानेकुरा अर्को परवलको पनि छ। करैलाको भरुवा, परवलको भरुवा, अनि सबै थोकलाई मिसाएर बनाउने तरुवा हो। भरुवा यो दुई थोकको, करैला र परवल, बाँकी सबै तरुवा। यसरी तपाईँहरूले हेरिराख्नु भएको छ, तर्ने काम भइ यो तपाईँहरूले देखिराख्नु भएको छ। करैलाको भरुवा बनाउने परिकार जुन छ आज हाम्रो छ, यो मोटामोटी रूपमा अब यो तर्ने काम चाहिँ अन्तिम अवस्थामा पुगिसकेको छ। थालमा राखेको तर्दा तर्दै तर्दा तर्दै यसलाई अलिकति रातो हुने गरी तर्नुपर्छ। र अर्को कराहीमा तपाईँहरूले देखिराख्नु भएको छ, त्यहाँ प्याज राखिसकेका छ, पचफोर्ना, तेजपात, जिरा, पचफोर्नामै सबै थोक आइहाल्छ। पचफोर्ना, तेजपात, जिरा, खुर्सानी, प्याज, यी सबै थोक त्यसमा राखिसकेका छ। अब यो तरकारी पकाउने, झोल भएको तरकारी पकाउने कुरा चाहिँ हाम्रो भइरहेछ। अब गोलभेडा राख्छौँ हामी। झोलवाला बनाउनको लागि तरेको छुट्टै अनि झोलमा पनि राखेर बनाउन सकिन्छ, त्यो छुट्टै दुई किसिमको यहाँ चाहिँ बनाउने काम हाम्रो हुन्छ। अब गोलभेडा अलिकति पाक्नुपर्छ। गोलभेडा पाकेर अनि झोल तयार, यो झोल तयार गरेर हामी करैला चाहिँ त्यसमा राख्ने काम, तरेको करैला चाहिँ राख्ने काम गर्छौँ। तपाईँहरूले हेरिराख्नु भएको छ, तरेको करैला एउटा भाँडोमा छ। अब अलिकति हाम्रो तर्न बाँकी छ, तपाईँहरूले त्यो पनि हेरिराख्नु भएको छ। अब यो जुन हाम्रो गोलभेडा राखेको छ त्यसमा फेरि पुनः बेसार अनि नुन आवश्यकता अनुसार, अस्ति नै भनिसकेको छु मैले, नुनले खाद्य पदार्थलाई पनि पचाउने काम गर्छ, बेसारले हाम्रो शरीरमा रहेको रोग प्रतिरोधक क्षमतालाई बढाउँछ। यसरी हाम्रो मसला तयार हुने काम चाहिँ भइरहेछ। तपाईँले हेरिराख्नु भएको छ। हाम्रो यो अन्तिम अवस्था पुगिसक्यो करैलाको तर्ने। तपाईँहरूले देखिराख्नु भएको छ, अघिदेखि नै म भन्दैछु। हाम्रो अब भात पनि लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। अनि तरकारी पनि पाक्ने कुरो छ त्यहाँ। अब अलि झोल राखेर उम्रिने कामहरू चाहिँ हुँदैछ। अब त्यो झोलमा तरेको करैलालाई राख्ने हो। अब यसको नाम भरुवा किन राख्यो त? करैलाको बीचको भागमा मसल्लाहरू भर्ने काम गरेर पकाउने भएको हुनाले यसको नाम भरुवा राखेको। भर्ने, बीचको भागमा भर्ने काम गर्ने भएको हुनाले यसको नाम भरुवा राखेको हो। तपाईहरुले हेरिराख्नु भएको छ। अब यो यसमा राख्ने काम हुन्छ क्रमैसँग। हेर्नुस्, सबै बीचको भागमा मसला भरेर तरेर राखिएको छ। यो यति शरीरको लागि फाइदाकारक हुन्छ। यसलाई अलिकति पकाउन जान्नुपर्छ। पकाइसकेपछि एकदम राम्रो हुन्छ, मजाले माछा जस्तै त छ, हेर्दाखेरि मान्छेले त्यस्तो भन्छ, तर यो शुद्ध शाकाहारी खानेकुरा हो। तपाईहरुले देखिहाल्नुभयो। अब हाम्रो भात पनि तयारी भइसक्यो र तरकारी पनि पाकेकै छ। अब उम्लिन मात्रै बाँकी छ। उम्लिसकेपछि हाम्रो अब करैलाको भरुवा लगभग लगभग तयार भइसक्यो। तपाईहरुले देखिराख्नु भएको छ, उम्लिरहेछ। त्यहाँ अब अलिकति धनियाँ जुन छ, हाम्रो रोग प्रतिरोधक क्षमता बढाउने धनियाँलाई चाहिँ अब माथिबाट जुनसुकै परिकार बनाउनुहोस् तपाईँ, धनियाँ चाहिँ माथिबाट राखिदिनुहोस् लास्टमा। तर धनियाँ चाहिँ मजाले धुनुहोस्, सफासँग धुनुहोस्, माथिबाट राखिदिनुहोस्। खानेकुराको टेस्टै बेग्लै हुन्छ। त्यो टेस्ट मात्रै होइन, हाम्रो शरीरको लागि फाइदाकारक हुन्छ नि। यस्तो बन्दको बेला छ, ल हेर्नुहोस्, लकडाउन छ, बन्दको बेला छ, तैपनि तपाईँ जानुहोस् त कलङ्कीमा अहिले तरकारीहरूको जुन बिहान बिहान बजार लाग्छ, 20 रुपियाँ मुठा, 20 रुपियाँ मुठा धनियाँ दिन्छ। मान्छेले ए यसको के काम, बनाउनै जान्दैन, चटनी बनाउन जान्दैन, यसको फाइदै बुझा छैन, जसको कारणले गर्दाखेरि मान्छेले यसको युज गर्दैन। यो त हरेक खाद्य पदार्थमा कुनै न कुनै माध्यमबाट प्रत्येक दिन खानुपर्छ, या चटनीको रूपमा खानुपर्छ या तरकारीमा राखेर खानुपर्छ, खाने काम गर्नुपर्छ। धनियाँको तपाईँले धनियाँ ल्याएर मजाले तपाईँको त्यो जुस बनाइदिने हो भने धनियाँको जुसले किडनीलाई मजाले सफा गर्छ। हाम्रो किडनी जुन छ, मान्छेलाई बिरामी हुन्छ किडनीको कारणले गर्दाखेरि, त्यसलाई सफा गर्ने अचुक चाहिँ खाद्य पदार्थ चाहिँ धनियाँ हो। त्यसकारण धनियाँ चाहिँ हरेक थोकमा राख्ने काम गर्नुपर्छ। हाम्रो यो खानेकुरा लगभग तयारी भइसकेको छ। तपाईँहरू अब हाम्रो आजको यो तरुवा, भरुवा, बघरुवा यो सबै जुन पकाउने हाम्रो प्रोग्राम थियो, हाम्रो सकिसकेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। खाँदाखेरि हामीले आफ्नो खानेकुरामा चटनी, सलाद छुटाउनु हुँदैन। चटनी चाहिँ पनि छुटाउनु हुँदैन, सलाद पनि छुटाउनु हुँदैन, किनभने यो हाम्रो शरीरलाई फाइदा गर्ने कुरा हो। हामी बिना मतलबको बेलुका बेलुका रक्सीमा दुनियाँदारी विभिन्न किसिमको खर्च गर्छौँ, आफ्नो खाना शरीरलाई राम्रो हुने काम गर्दैनौँ। त्यसकारणले अन्य अनावश्यक खर्चहरूलाई छोडेर हामीले यो खानेकुरा चाहिँ शुद्ध, सफा र स्वस्थ र हाम्रो शरीरलाई राम्रो गर्ने खाद्य पदार्थहरू खानेकुराहरूमा कन्जुसाइ गर्नु हुँदैन। हामीले यसरी चाहिँ हाम्रो तयार भइसकेको छ। अब हाम्रो खाने काम पन्धरामा पानीको गाग्री बोकिआउन लगाउन पिरती।
खाना तयार भइसक्यो, छिटो खाना आउनु, कहाँ गीत गाएर बस्नुभएको नि?
ए ल ल ल ल ल, खाना तयार भइसक्यो? ठिक छ। ल, खाना तयार भइसकेपछि त खाने मान्छे पनि तयार भइसकेको छ। खाना तयार, खाने मान्छे तयार। तिमीहरू यहाँ अब केलाई खानु, केटा मान्छेसँग खानु हुँदैन होइन? अलिकति चाल्नु, हात धुनु पर्यो के।
चिप्ले पारेर बसिरहेको, खुर्क्क आएर दुनियाँ।
ल्याउनु ल्याउनु। ए कहिले काहीँ त हो, अब सालीको काम के, भिनाजुलाई यसो बेला बेलामा खुसी पारिदिने। ल अब कहिले पनि भन्दिनँ, ल अब लास्ट हो, अलिकति हात धुँ त मलाई हतार हतार हो, त्यस कारणले ल्याउ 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 ल्याउ।
यस्तो नाटक त कतिचोटि चलिसक्यो।
आहा मेरो साली, ओहो मेरो साली त धेरै रहेछ, कुरा बुझ्ने यताउति गर्ने राम्रो रहेछ। अब खाने काम चाहिँ मैले त अस्ति नै भनेको थिएँ, खाँदाखेरि कम्तीमा खानेकुरामा 4-5 थोक चाहिँ हुनु पर्यो। ल हेर त, भरुवा, सलाद, चटनी, प्याज, खुर्सानी त मलाई एउटा मात्रै दिएको छ त। तिमीहरू खुर्सानी धेरै खाँदैन क्यारे, मै खान्छु। ल ठिक छ। राम्रो छ। आज तिमीहरूले मोबाइल चलाने क्या हो?
किन के भयो?
खानेकुरा मिठो छ नि त।
मोबाइल चलाएपछि मिठो हुन्छ?
मोबाइल चलाउँदाखेरि अनि बिर्सिन्छ नि त नुन खुर्सानी राख्ने काम। यति मिठो छ अनि किन मान्छेले खाँदैन? आम्मै, यस्तो मिठो भरुवा, यस्तो मिठो भरुवा, अब के गर्नु, जति खाए पनि नपुग्ने हुन्छ। चटनी भयो। आहा, एकछिनै कस्तो दामी तरुवा। खतरा, यस्तो टेस्टी तरुवा भरुवा। ल दामी छ, धन्यवाद छ तिमीहरूलाई।